मधेसी मोर्चाको आन्दोलनका बीच वैशाख 31 गते नै निर्वाचन गर्ने प्रमुख दलको निर्णय। मोर्चालाई बाहिर राखेर चुनावमा जाँदा प्राविधिक समस्या आउने कंग्रेस सभापति देउवाको भनाई। भारतमा रहेकी राष्ट्रपति भण्डारी धार्मिक भ्रमणमा गुजरात र उडिसाका मुख्यमन्त्रीसँग भेटवार्ता हुने। ऐतिहासिक बाबरी मस्जिद तोडफोड गरेको आरोपमा सत्तारूढ भाजपाका शीर्ष नेतासहित 13 जना विरुद्ध मुद्दा चलाउन भारतीय सर्वोच्च अदालतको आदेश। र रूपन्देहीलाई पराजित गर्दै विराटनगर धनगढी प्रिमियर लिग क्रिकेटको फाइनलमा प्रवेश। प्लेअफमा काठमाडौँद्वारा टिम चौराहा सामु 124 रनको सामान्य लक्ष्य। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
संसदमा रहेका ठूला पाँच दल आगामी वैशाख 31 गते एकै चरणमा स्थानीय तहको निर्वाचन गर्न सहमत भएका छन्। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज बिहान बसेको कंग्रेस, एमाले, माओवादी केन्द्र, राप्रपा र फोरम लोकतान्त्रिकको बैठकले स्थानीय तह निर्वाचन एकै चरणमा गर्ने निर्णय गरेको हो। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चालाई पनि स्थानीय तहको निर्वाचनमा सहभागी गराउन अन्तिम समयसम्म पनि सहमतिको पहल गर्ने निर्णय भएको एमाले संसदीय दलका उपनेता सुभाष नेम्वाङले जानकारी दिनुभयो। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले मधेसी मोर्चा सहमतिमा आए दुई चरणमा निर्वाचन गर्न सक्ने नसक्ने बारे पाँचै दलको धारणा माग्नु भएको थियो। सरकार एकै चरणमा निर्वाचन गर्ने तयारीमा रहेको बताउँदै प्रधानमन्त्री दाहालले दुई चरणमा चुनाव गर्ने सोचमा भने सरकार नरहेको स्पष्ट पार्नुभयो। बैठकमा सहभागी एमाले र फोरम लोकतान्त्रिकका प्रतिनिधिले वैशाख 31 गतेका लागि तय निर्वाचन हेरफेर हुन नसक्ने बताउँदै मोर्चा चुनावमा आउने ग्यारेन्टी भए दुई चरणमा चुनाव गर्न सरकारलाई सहयोग गर्ने संकेत गरेका थिए। कंग्रेस सभापति शेरबहादुर देउवाले मोर्चालाई बाहिर राखेर चुनावमा जाने भए प्राविधिक समस्या आउने भन्दै उनीहरूलाई समेत सहमतिमा ल्याएर दुई चरणमा निर्वाचन गर्नुपर्ने धारणा राख्नु भएको थियो। बैठकपछि सञ्चारकर्मीसँग उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले स्थानीय तहको निर्वाचन केन्द्रित सुरक्षा व्यवस्था तयारी अवस्थामा रहेको जानकारी दिनुभयो। पाँच दलको बैठकमा सहभागी मन्त्री निधिले निर्वाचनको सुरक्षाका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान र नेपाल आर्मी चारवटै निकाय तयारी अवस्थामा रहेको बताउनुभयो। सत्तारूढ दलकै नेताहरूले निर्वाचनप्रति आशंका जनाउन थालेपछि प्रधानमन्त्रीले पाँच दलको बैठक बोलाउनु भएको हो। निर्वाचनसँग असन्तुष्ट बनेको मधेसी मोर्चा र संघीय गठबन्धनले निर्वाचन नै बिथोल्ने गरी आम हडताल लगायतका आन्दोलनका कार्यक्रम सार्वजनिक गरेपछि प्रधानमन्त्री दाहालले दलहरूको धारणा बुझ्न बैठक बोलाउनु भएको उहाँका प्रेस सल्लाहकार गोविन्द आचार्यले बताउनुभयो।
भारतको राजकीय भ्रमणमा रहेकी राष्ट्रपति विद्यादेवी भण्डारी धार्मिक क्षेत्रको अवलोकनका लागि गुजरात पुग्नु भएको छ। नयाँ दिल्लीमा उच्चस्तरीय राजनैतिक भेटवार्ता गरेर उहाँ आज बिहान गुजरात पुग्नु भएको हो। राष्ट्रपति भण्डारीले गुजरातको द्वारिकाधीश, उडिसाको जगन्नाथपुरी लगायतका मन्दिरमा पूजा अर्चना गर्नुहुनेछ। यस्तै उहाँले महिला सशक्तिकरण परियोजनाको समेत अवलोकन गर्नुहुनेछ। भ्रमणका क्रममा राष्ट्रपति भण्डारीले गुजरातका मुख्यमन्त्री विजय रूपानी र उडिसाका मुख्यमन्त्री रविन पटनायकसँग शिष्टाचार भेट गर्ने कार्यक्रम छ। राष्ट्रपति भण्डारीले हिजो भारतीय समकक्षी प्रणब मुखर्जी, उपराष्ट्रपति, प्रधानमन्त्री लगायत सरकारका उच्च अधिकारी लगायतसँग भेट गर्नुभएको थियो। राष्ट्रपतिको औपचारिक भ्रमण सकिएपछि भ्रमण टोलीमा रहेका परराष्ट्र मन्त्री प्रकाश शरण महत र शान्ति मन्त्री सीतादेवी यादव भने आज बिहान स्वदेश फर्कनु भएको छ।
परराष्ट्र मन्त्री प्रकाश शरण महतले राष्ट्रपति विद्यादेवी भण्डारीको भारत भ्रमण अत्यन्त फलदायी रहेको बताउनु भएको छ। भण्डारीको औपचारिक भ्रमण सकिएपछि आज बिहान स्वदेश फर्किएका मन्त्री महतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग दुई देशबीचको सम्बन्ध सुधारका लागि राष्ट्रपति भण्डारीको भ्रमण फलदायी भएको दावी गर्नुभयो। भ्रमणका क्रममा भारतीय राष्ट्रपति, प्रधानमन्त्री र विभिन्न राजनैतिक दलका नेताले नेपालले संविधान कार्यान्वयन र स्थानीय तहको निर्वाचन सम्पन्न गर्न गरिरहेका प्रयासप्रति सद्भाव प्रकट गरेको मन्त्री महतको भनाइ थियो। यस्तै मन्त्री महतले नेपालका राष्ट्रपतिलाई भारत सरकारले दिएको सम्मानमा कुनै कमी नभएको स्पष्ट पार्नु भएको छ। उहाँले भन्नुभयो, नेपालका राष्ट्रपतिलाई भारतले दिने गार्ड अफ अनर महत्त्वपूर्ण कुरा हो र यो राष्ट्रपति भवनमा प्रदान गरिएको थियो। हामीले यस्तो अनर विमानस्थलमै दिने गरेकाले भारतका राष्ट्रपति प्रणब मुखर्जी नेपाल भ्रमणमा आउँदा विमानस्थलमा नै नेपालका राष्ट्रपति पनि उपस्थित हुनुभएको हो। राष्ट्रपति मुखर्जीको निमन्त्रणामा 5 दिने राजकीय भ्रमणका लागि भारतमा रहेकी राष्ट्रपति भण्डारीको औपचारिक कार्यक्रम तथा उच्चस्तरीय भेटघाट हिजो राति सकिएपछि मन्त्री महत आज स्वदेश फर्कनु भएको हो। राष्ट्रपति भण्डारी भने पर्सि शुक्रबार मात्र स्वदेश फर्कनुहुनेछ।
स्थानीय तह निर्वाचन लक्षित छलफल तीव्र बनाएको प्रमुख प्रतिपक्षी एमाले आज पार्टी सम्बद्ध बौद्धिक समुदायसँग छलफल गरिरहेको छ। राजधानीको धुम्बराई स्थित पार्टी कार्यालयमा जारी स्थानीय तह निर्वाचन मुद्दा, पहिचान र बौद्धिक समुदायको भूमिका विषयका कार्यक्रममा वक्ताले धारणा राख्ने क्रम जारी छ। सो कार्यक्रममा पार्टी सम्बद्ध विभिन्न भ्रातृ संगठनका प्रतिनिधिको सहभागिता रहेको एमाले जनाएको छ। यसअघि गत सोमबार संचारकर्मीसँगको छलफलमा एमाले निर्वाचन घोषणापत्रमा आगामी 5 वर्षभित्र नेपालीको प्रति व्यक्ति आय $5,000 पुर्याउने महत्वाकांक्षी योजना समेट्ने उल्लेख गरेको थियो। एमाले निर्वाचनको प्रचार प्रसारका लागि वडा स्तरसम्म विभिन्न जनसंगठनहरूलाई परिचालन गर्ने निर्णय यसअघि नै गरिसकेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले निर्वाचन आयोगले राज संस्था र हिन्दू राज्य शब्द हटाउन गरेको निर्णय नसच्याई देशव्यापी आन्दोलन गर्ने चेतावनी दिनुभएको छ। उप प्रधानमन्त्री समेत रहेका थापाले बुटवलमा आयोजित पत्रकार सम्मेलनमा निर्वाचन आयोगको निर्णय विरुद्ध गाउँपालिका र नगरपालिकाबाट सांकेतिक रूपमा आन्दोलन सुरु गरिसकेको बताउनुभयो। पार्टीको विधान संशोधन गर्ने पार्टीको सार्वभौम अधिकारमाथि आयोगले हस्तक्षेप गरेको अध्यक्ष थापाको आरोप थियो। उहाँले स्थानीय तहको चुनाव संविधान कार्यान्वयनसँग जोडिएकाले मधेसी मोर्चाले चुनाव बहिष्कार गर्ने निर्णय गर्न नहुने बताउनुभयो। मधेसी जनताको हक अधिकार र पहिचानप्रति सबै दल गम्भीर भएको बताउँदै उहाँले विषयमा मात्रै मतान्तर रहेका बेला मोर्चाले मात्रै चुनाव बहिष्कार गर्नुको औचित्य नरहेको बताउनुभयो। वैशाख 31मा स्थानीय तहको चुनाव हुने भन्दै उहाँले मधेसी मोर्चा चुनावमा आए केही क्षेत्रमा दोस्रो चरणमा चुनाव गर्ने सरकारको योजना रहेको बताउनुभयो।
निर्वाचन आयोगले स्थानीय तह निर्वाचनको मतदान स्थल र मतदान केन्द्रको आज टुङ्गो लगाउने तयारी गरेको छ। आयोगको आज बस्ने बैठकले मतदान स्थल र मतदान केन्द्रको टुङ्गो लगाउने आयोगका सूचना अधिकृत नारद गौतमले जानकारी दिनुभयो। आयोगले 744 स्थानीय तहका लागि 10,640 मतदान स्थल र करिब 19,000को हाराहारीमा मतदान केन्द्र स्थापना गर्ने तयारी गरेको हो। पहाडी र भौगोलिक कठिनाई रहेका क्षेत्रमा सुलभ मतदान स्थल राख्ने विषयमा सरकारवालाको सुझाव रहेकाले मतदान केन्द्रको संख्या भने यकिन हुन नसकेको आयोगले जनाएको छ। बैठकको समय भने तय भइ नसकेको गौतमले जानकारी दिनुभयो। स्थानीय तह निर्वाचन आउन 25 दिन बाँकी रहँदा आयोगले मतदान स्थल र केन्द्रको टुङ्गो लगाउन लागेको हो। यसैबीच निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनको पर्यवेक्षण गर्न 41 राष्ट्रिय संस्थालाई अनुमति दिएको छ। निर्वाचन पर्यवेक्षणका लागि आयोगले आह्वान गरेको समयभित्र 55 संस्थाले निवेदन दिएका थिए। तीमध्ये 41 संस्थालाई आयोगले निर्वाचन पर्यवेक्षणको अनुमति दिएको हो।
निर्वाचन नजिकिँदै गर्दा नवलपरासीमा साना दलहरूले तालमेल गरेर उम्मेदवारी दिने भएका छन्। चारवटा दलहरूले निर्वाचनमा तालमेलको आधारमा साझा उम्मेद्वार उठाउने सहमति गरेका हुन्। मतदाता नअल्मलिउन् भनेर निर्वाचनमा नेकपा मालेको चुनाव चिन्ह प्रयोग गर्ने निधो गरेका छन्। जनमोर्चाका जिल्ला अध्यक्ष युद्धप्रसाद सिगदेलका अनुसार जनमोर्चा नेपाल, नेकपा माले, राष्ट्रिय जनमोर्चा र मोहन वैद्य नेतृत्वको माओवादी बीच निर्वाचनमा तालमेल गरेर साझा उम्मेद्वार उठाउने सहमति भएको हो। चार दल बीच नगरपालिका, गाउँपालिका र ओडाहरूमा साझा उम्मेद्वारको संयुक्त र एउटै चुनाव चिन्ह नेकपा मालेको हँसिया हथौडा र तारा लिएर मत माग्ने सहमति जनाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सोलुखुम्बुको लुक्लाबाट काठमाडौँका लागि उडान भरेको गोमा एयरको जहाज एयर ट्राफिकका कारण रामेछाप विमानस्थलमा अवतरण गराइएको छ। अवतरणका लागि आकाशमा केही बेर होल्डमा रहेको सो जहाज इन्धन सकिने डरले रामेछाप स्थित विमानस्थलमा अवतरण गराइएको हो। काठमाडौँ टावरले झण्डै एक घण्टा सो जहाजलाई होल्डमा बस्नका लागि निर्देशन दिएपछि चालकले विमानलाई रामेछाप विमानस्थलमा अपराह्न 12:24 अवतरण गराएका हुन्। लुक्लाबाट 18 जना विदेशी नागरिक र चालक दलका सदस्यसहित सो जहाज 12 बजे काठमाडौँ उडेको थियो। लुक्लाबाट काठमाडौँका लागि उडेको तारा एयरको अर्को जहाज भने सोलुखुम्बुकै फाप्लो विमानस्थल फर्किएको छ। रामेछाप विमानस्थलका एयर ट्राफिक कन्ट्रोलर प्रहलाद निरौलाका अनुसार काठमाडौँ विमानस्थलमा हुने एयर ट्राफिकका कारण पूर्वी पहाडी जिल्लाबाट काठमाडौँका लागि उडेका जहाजहरू रामेछाप विमानस्थलमा अवतरण गर्ने गरेका छन्।
सरकारले आज र भोलि 5 वर्ष मुनिका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउँदैछ। 6 महिनादेखि 5 वर्ष मुनिका बालबालिकालाई भिटामिन ए र 2 वर्षदेखि 5 वर्षसम्मका बालबालिकालाई जुकाको औषधि खुवाइने स्वास्थ्य सेवा विभाग अन्तर्गतको पोषण शाखा प्रमुख राजकुमार पोखरेलले बताउनुभयो। सरकारले नियमित कार्यक्रम अनुसार भिटामिन ए र जुकाको औषधि खुवाउन लागेको विभागले जनाएको छ। भिटामिन ए र जुकाको औषधि खुवाउन देशका सबै ठाउँमा महिला स्वास्थ्य स्वयंसेविका खटाइएको छ।
सिराहाको गोलबजार 3 मा आज बस पल्टिँदा चालक श्याम ढकालको मृत्यु भएको छ। अर्का एक जना घाइते भएका छन्। काठमाडौँबाट झापाको काकडभिट्टा जाँदै गरेको ना 6 ख 4977 नम्बरको बस पल्टिँदा चालक 35 वर्षीय ढकालको घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा ललितपुर नखु 4 का 32 वर्षीय सुरेश देवकोटा घाइते भएका छन्। यस्तै मोरङको कानेपोखरी गाउँपालिका 2 मा आज बिहान भएको आगलागीमा परी एकजनाको मृत्यु भएको छ। आगलागीले घरभित्र सुतिरहेका 23 वर्षीय राजेश ऋषिदेवको मृत्यु भएको प्रहरीले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको सर्वोच्च अदालतले ऐतिहासिक महत्त्वको बाबरी मस्जिदमा तोडफोड गरेको आरोपमा भारतीय जनता पार्टी भाजपाका शीर्ष नेतासहित 13 जना विरुद्ध फौजदारी मुद्दा दायर गर्न आदेश दिएको छ। यो मुद्दाको सुनवाई 2 वर्षभित्र सक्न समेत अदालतले आदेश दिएको छ। यो सँगै भाजपाका संस्थापक नेता लालकृष्ण आडवाणी, पूर्व मानव संसाधन विकास मन्त्री मुरली मनोहर जोशी, मध्य प्रदेशका पूर्व मुख्यमन्त्री उमा भारती लगायत विरुद्ध मुद्दा दायर हुनेछ। यसअघि सन् 2001 मा लखनऊको अदालतले उनीहरूलाई आपराधिक षड्यन्त्रको आरोपबाट मुक्त गरेको थियो। केही आरोपितहरूको मृत्यु भइसकेका कारण उनीहरू विरुद्ध भने मुद्दा नचलाइने भारतीय सञ्चार माध्यमले जनाएका छन्। हिन्दू र मुस्लिम बीचको दङ्गाको क्रममा सन् 1992मा एक समूहले अयोध्या स्थित बाबरी मस्जिद भत्काएको थियो। सो दङ्गामा करिब 2000 जनाको मृत्यु भएको थियो। भाजपाका नेताहरूले हिन्दू मुस्लिम बीच हिंसा भड्काउन तथा बाबरी मस्जिद भत्काउन प्रेरित गरेको आरोप छ। हिन्दू धर्मावलम्बीले मर्यादा पुरुष रामको जन्मस्थानमा मन्दिर भत्काएर 16औं शताब्दीमा मस्जिद बनाइएको भन्दै भत्काएका थिए।
अब खेल प्रसङ्ग। Biratnagar Kings Sagarmatha Dhangadhi premier league cricket DPL को फाइनलमा प्रवेश गरेको छ। आज बिहान भएको पहिलो क्वालिफायरमा रूपन्देही च्यालेन्जर्सलाई 29 रनले पराजित गर्दै विराटनगर उपाधि नजिक पुगेको हो। पराजित रूपन्देहीले दोस्रो क्वालिफायरमा अहिले जारी काठमाडौँ गोल्स र टिम चौराहा धनगढी बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। 129 रनको चुनौती पछ्याएको रूपन्देही निर्धारित ओभरमा 99 रनमा समेटिएको थियो। विक्रम सोबले 23 र पुष्प थापा मगरले 22 रन बनाएको रूपन्देहीका लागि अन्य ब्याट्सम्यानले दोहोरो अङ्क छुन सकेनन्। विराटनगरका बलरले 19 रन अतिरिक्त दिएका थिए। लीग चरणका खेलमा प्रभावशाली खेल पस्किएको रूपन्देहीलाई सस्तैमा समेट्न सुशील कणेलले 4 तथा सन्दीप लामिछानेले 2 विकेट लिए। यसअघि धनगढी स्थित सेती अञ्चल प्रहरी कार्यालयको मैदानमा टस जितेर ब्याटिङ गरेको विराटनगरले निर्धारित ओभरमा 9 विकेट गुमाएर 128 रनको योगफल तयार पारेको थियो। आसिफ शेखले 36 रन बनाएको विराटनगरको इनिङ्समा कप्तान शरद भेसावकरले 24 र पवन सर्राफले 15 रन बनाए। रूपन्देहीका शक्ति गौचनले 3 र दिपेश श्रेष्ठले 2 विकेट लिए। विराटनगरका Sushil Kandel man of the match घोषित भए। यसैबीच प्लेअफको जारी खेलमा काठमाडौँ गोल्डेन्सले टिम चौराहा धनगढी सामु 124 रनको लक्ष्य प्रस्तुत गरेको छ। टस जितेर ब्याटिङ गरेको काठमाडौँले निर्धारित ओभरमा 6 विकेट गुमाएर 123 रन बनाएको हो। रोहित पौडेल र सुमित महर्जनले समान 31 तथा नरेश बुढायरले 29 रन बनाए। ललित राजवंशी र अमर राउटेलाले समान 2 विकेट लिए। केही बेर अघि धनगढीले 124 रनको लक्ष्य पछ्याउँदै जवाफी ब्याटिङ थालेको छ। अन्त्यमा यस बुलेटिनका मुख्य प्रसङ्ग पुनः एकपटक। मधेसी मोर्चाको आन्दोलनका बीच वैशाख 31 गते नै निर्वाचन गर्ने प्रमुख 5 दलको निर्णय। मोर्चालाई बाहिर राखेर चुनावमा जाँदा प्राविधिक समस्या आउने कंग्रेस सभापति देउवाको भनाई। भारतमा रहेकी राष्ट्रपति भण्डारी धार्मिक भ्रमणमा गुजरात र उडिसाका मुख्यमन्त्रीसँग भेटवार्ता हुने। ऐतिहासिक बाबरी मस्जिद तोडफोड गरेको आरोपमा सत्तारूढ भाजपाका शीर्ष नेतासहित 13 जना विरुद्ध मुद्दा चलाउन भारतीय सर्वोच्च अदालतको आदेश। र रूपन्देहीलाई पराजित गर्दै विराटनगर धनगढी प्रिमियर लिग क्रिकेटको फाइनलमा प्रवेश। प्लेअफमा काठमाडौँद्वारा टिम चौराहा सामु 124 रनको सामान्य लक्ष्य। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 4 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी बासु र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार।